हजुरलाई पनि जयमसिह छ।
धन्यवाद। अनि पिटर दाजु हामीहरूको बिचमा आउनुभएको छ र उहाँले चाहिँ आज चङ्गाई सम्बन्धी केही वचनहरू दिनुहुँदैछ हामीहरूको बिचमा। अनि उहाँलाई हाम्रो सबैभन्दा पहिलो प्रश्न के छ भने, ल पिटर दाजु तपाईँ भनिदिनुहोस्, यो चङ्गाई भनेको के हो, छुटकारा भनेको के हो, तपाईँलाई यो तपाईँको विचारमा चाहिँ के हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
चङ्गाई भनेको रोगबाट हामी निको हुनु, त्यो चङ्गाई हो। छुटकारा भनेको पापबाट क्षमा पाउनु, शराबबाट छुटकारा हुनु, शराबबाट छुटकारा हुनु त्यो छुटकारा हो। हामी मानिस जब शराबमा हुन्छौँ, जब पापमा हुन्छौँ, पापमा छुटकारा हुनु क्षमा पाउनु हो। छुटकारा भनेको शराबबाट त्यो छुटकारा हुने हो। जब मान्छेले शराब छ अर्कालाई,
अनि अहिले जस्तो हामीले गाउँ समाजमा हेऱ्यौँ भने धेरै मान्छेहरू हामी बिरामी देख्छौँ होइन। कसैलाई अब चाहिँ नि मुटुको समस्या, कसैलाई किडनीको समस्या, कसैलाई कलेजोको समस्या, कसैलाई दम, कसैलाई विभिन्न किसिमका क्यान्सर छ, कसैलाई के छ। के तपाईँले प्रार्थना गरेपछि ती मान्छेहरू निको हुन्छन् त?
मैले प्रार्थना गर्दा ती मानिस अब परमेश्वरले निको पार्नुहुन्छ, तर उनीहरूले विश्वास गर्नुपर्छ। उनीहरूले पनि मलाई परमेश्वरले निको पार्नुहुन्छ, म परमेश्वरमा विश्वास गर्छु, म परमेश्वरको बाटोमा हिँड्छु भनेर उनलाई पनि परमेश्वरलाई उनीहरूले सम्झाउनुपर्छ। पहिलो स्थान प्रभुलाई उनीहरूले प्रेम गर्नुपर्छ। परमेश्वरले उनको जस्तो रोग भए पनि निको पार्नुहुन्छ।
अनि तपाईँले अहिलेसम्म प्रार्थना गरेर कस्ता कस्ता बिरामीहरू निको भएका छन्?
मैले अहिले प्रार्थना गर्दा नहिँड्ने मान्छे पनि हिँडेका छन्, कुनैले अब बोल्न नजान्ने पनि बोलेका छन्, कोही अब धेरै रोगले सताइएका पनि निको भएका छन्। तर निको त परमेश्वरले कति मान्छेलाई निको गर्नुभयो, तर उहाँले गर्नुभयो।
अनि तपाईँले अहिलेसम्म प्रभुको निम्ति के के काम गर्नुभएको छ यो देश नेपालमा?
मैले प्रभुको निम्ति अहिले ठाउँ ठाउँमा गएर, पहाड पर्वत खोला नालामा गएर मैले पहिला के काम गरेँ, पहिला आफ्नो जीवनको लागि मैले पापको प्रस्ताव गरेँ, प्रार्थना गरेँ, सारा राष्ट्रको लागि, सारा देशको लागि मैले प्रार्थना गरेँ, सारा जातिको लागि मलाई प्रार्थना गर्न सिकाउनु भयो, मैले प्रार्थना गरेँ। पहिला आफ्नो जीवनको लागि मैले पाप स्वीकारेँ, पाप त्यागेँ। मेरो रोग थियो, म रोगबाट पहिला निको भएँ। अनि मलाई दिनको दिन समस्या ल्याउँथ्यो, दुष्ट आत्मा, यो भूत आत्मा, यो खोला नाला हुन्छ, राक्षसी आत्मा हुन्छ, हामीले हानि नोक्सानी गर्ने आत्मा, खराबी सोचमा लिइदिने। अनि त्योबाट म 1.5 घन्टा लड्दा त्योबाट मैले विजय पाएँ।
आमेन,
प्रभुले विजय गर्नुभयो 1.5 घन्टा लड्दा।
आमेन,
अनि दुष्ट आत्मा बोल्नुभयो, आजबाट म तेरो दर्शनद्वारा फर्किँदैन, म कसैको आत्मा नाश गर्दैन भन्नुभयो। त्यो दिनबाट दुष्ट बोलेदेखि मैले एक्लो छुटकारा पाएँ। आमेन।
आमेन।
परमेश्वरले मलाई आफ्नो शक्ति र सत्यताबाट अहिले मेरो जीवनमा काम गर्नुभएको छ,
अनि उसो भने तपाईँलाई परमेश्वरले चङ्गाईको वरदान दिनुभएको छ होइन त?
चङ्गाईको वरदान दिनुभएको छ।
अनि यो वरदान तपाईँले कसरी पाउनुभयो?
मैले साँच्चै नै वरदान मैले पाएको होइन है, मलाई परमेश्वरले दिएको। मैले यो वरदान पाउँछु, मैले विभिन्न भाषा बोल्छु, माबाट चङ्गाईको काम हुन्छ, मान्छेले छुटकारा पाउँछ, मान्छेलाई शान्ति हुन्छ, मान्छेले आनन्द पाउँछ, मान्छेमा शक्ति आउँछ भन्ने मैले कहिल्यै कल्पना गरेको थिइनँ। जब म विजय भएँ, मलाई विजय गर्नुभयो परमेश्वरले। अनि मलाई बोल्नुभयो, अब तँ बाँची अब अरूलाई बाँचा, तँ जगी अब अरूलाई जगा। अब मैले त्यसिखेर गाई गोठालो पनि लागेको थिएँ, घाँस काट्ने काम, दुध दुहुने काम गर्थेँ, भाँडा माझ्ने काम गर्थेँ। परमेश्वर बोल्नुभयो, अब छोरा यो काम छोड, तँ बाँची अरूलाई बाँचा, तँ जगी अरूलाई जगा, अब मेरो काम गर, समाचार सुना, अब प्रचार गर।
अनि अहिले तपाईँको काम के हो? अहिले के गर्नुहुन्छ त तपाईँ?
अहिले म दिनरात प्रभुसँग बोल्छु, म प्रार्थना गर्छु, अहिले प्रभुले मलाई जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ जान्छौँ, जे गर्नुहुन्छ त्यही गर्छौँ। अहिले जहाँ डोर्याउनुहुन्छ त्यहीँ डोरिन्छौँ, जसरी बोल्नुहुन्छ त्यही गरी मेरो हृदयबाट बोलिन्छ। अहिले
अनि तपाईँ यो सिलसिलामा, चङ्गाई गर्ने सिलसिलामा, प्रार्थना गर्ने सिलसिलामा अनि तपाईँ कुन कुन ठाउँमा घुम्नु भएको छ?
म अब छिन्जुपाल्का गएको छौँ, बारे बिशप गएको छौँ, अनि दोलखा गएको छौँ, नुवाकोट रसुवातिर पनि हामी पुगेको छौँ, अनि ताप्लेजुङ गएको छौँ, हेटौडा गएको छौँ, अनि उदयपुर जिल्ला गएको छौँ, नेपालगञ्ज गएको छौँ, सुर्खेत गएको छौँ, दैलेखतिर गएको छौँ, मेरो मुगुमा पनि पुगेको छौँ। अहिले मैले यति ठाउँमा म गएको होइन, परमेश्वरले मलाई लिनुभयो। प्युटार गएको छौँ। जुन ठाउँमा गएँ मेरो शक्तिले र मेरो ज्ञानले काम महिमा भएन। उहाँले मेरो जीवनबाट आफै प्रार्थना गर्नुभयो। काहीँ ठाउँमा हात उचाल भन्नुभयो, डाँडामा जान्थेँ म बहुत बढी, ठुला पहाडमा पुग्थेँ अनि मैले प्रार्थना गर्थेँ हात उठाएर। अनि प्रभु यो तपाईँले गरेको सृष्टि हो, तपाईँले गरेको राज्य हो, तपाईँले बनाएको यो उत्पन्न भएको फुल र फलका रुख बोट बिरुवा हुन्, तपाईँले माया गर्नुहुन्छ। जसरी मेरो जीवनको पापलाई क्षमा गर्नुभयो, मेरा शराब छुटकारा गर्नुभयो, यी मानिसको पनि पाप क्षमा गर्नु, छुटकारा गर्नुहोस्। जसरी मलाई आज शान्ति दिनुभयो, मलाई आनन्द दिनुभयो, यी सबै मानिसलाई शान्ति दिनुहोस्, आनन्द दिनुहोस् भनेर काहीँ ठाउँमा रोएर प्रार्थना गर्थे, काहीँ ठाउँमा चिच्याएर प्रार्थना गर्थे, काहीँ ठाउँमा गुप्तमा प्रार्थना गर्थे। अनि त्यो कारणले गर्दा परमेश्वरले कुनै यो काठमाडौँमा लेक डाँडा कुनै राखेको छैन, बन्धन तोडिसकेको छ अन्धकारका प्रार्थनाबाट।
अनि उसो हो भने तपाईँ प्रार्थना गर्दै, चङ्गाई गर्दै नेपालको पूर्वदेखि पश्चिमसम्म सबै घुमिसक्नु भएको छ होइन त?
सबै घुमेको। अहिले
अनि तपाईँ इन्डिया पनि जानुभएको छ कि?
इन्डिया जानु त गएँ, तर इन्डियालाई पनि म बिहान 5 बजे उठेर त्यहाँका डाँडामै गएर म प्रार्थना गर्थेँ, यो इन्डियाको जगत पनि तपाईँकै हो, तपाईँले यो ठाउँको मानिस परिवर्तन बनाउनुहोस्, यो ठाउँका मान्छेलाई तपाईँले बाँचाउनुहोस् भनेर म ठाउँ ठाउँमा प्रार्थना गरेँ।
उसो हो भने अब हाम्रो कतिजना चाहिँ नि प्रभुलाई विश्वास गरेका मान्छेहरू पनि अब कतिजना बिरामी नै हुनुहुन्छ, अहिले पनि बिरामी अवस्थामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ। अनि प्रभुलाई नचिनेका धेरै मानिसहरू पनि दुःखमा, पीडामा, कष्टमा, बिमारी अवस्थामा हुनुहुन्छ। अनि के उहाँहरू तपाईँको सम्पर्कमा आए भने उहाँहरूलाई प्रार्थना गरिदिन तपाईँ तयार हुनुहुन्छ?
म तयारी छौँ, तर उनीहरू पनि तयारी हुनुपर्छ। उनीहरू प्रभुमा जिउनुपर्छ, आफ्ना पुरै पाप त्याग्नुपर्छ, लोभ त्याग्नुपर्छ, घमण्ड त्याग्नुपर्छ, व्यभिचार त्याग्नुपर्छ। जबसम्म मैले यी कुरा त्यागिनँ, मैले सफलता पाइनँ, शान्ति पाइनँ, छुटकारा पाइनँ, चङ्गै हुन सकेन। जबसम्म मैले यी कुरा त्यागेँ, अहिले म स्वतन्त्र छौँ, अहिले म आनन्द छौँ, अहिले म खुसी छौँ। त्यस कारणले परमेश्वरले हामीलाई यस्तै बनाउन चाहना गर्नुहुन्छ। उनीहरू पनि निको हुन्छ, उनीहरूको विश्वासले उनीहरू निको हुन्छ। परमेश्वरका जुन जति व्यक्तिहरू छन्, प्रार्थना गर्ने छन्, सहयोगी व्यक्तिहरू छन्, मुठी खोल्ने व्यक्तिहरू छन्, म केही हौसला दिन चाहन्छु। सबै परमेश्वरका जन, स्टाफ, अगुवा, विश्वासीहरू, साधारण विश्वासीहरू, पास्टर अगुवाहरू, परमेश्वरका कोही दासहरू छन्, उनीहरूलाई म आराधना गर्दछौँ। अनि किनभने उनीहरूलाई म धन्यवाद दिन्छौँ। यति हजुरलाई म भित्री मनले धन्यवाद दिन्छु। यदि तपाईँको मनमा परमेश्वरले अगुवाई दिनुहुन्छ भने मेरो जीवनमा एउटा दान र वरदान दिनुभएको छ परमेश्वरले। अझै म चलाउन चाहन्छु, म चल्न चाहन्छु। तपाईँको इच्छा छ भने तेरो मण्डली मेरो मण्डली होइन, सबै पवित्र आत्माको मण्डली हामी मिलेर अब जागृतिको काम गरौँ। अब हामी बाँचिसके एकअर्कालाई बाँचाउने काम गरौँ। हामीले चङ्गै पाइसके एकअर्काको लागि चङ्गैको काम गरौँ। हामी हातेमालो गरौँ।
हामी मिलेर सेवा बढाउँ, मिलेर प्रभुको राज्य बढाउँ, मिलेर हामी प्रभुको भवन बनाउँ। आज परमेश्वरलाई पनि हामी हाम्रो खाँचो परेको छ। हामीलाई मिलाप चाहिन्छ, कसै कसैको सहयोगी चाहिन्छ, कसैको प्रार्थना चाहिन्छ, कसैको ज्ञान चाहिन्छ, कसैको सरसल्लाह चाहिन्छ। त्यो कारणले आज यदि तपाईँ सहभागी छौँ भने म विशेष धन्यवाद पनि दिन्छु। म तपाईँबाट प्रार्थनाको सहयोग माग्छु कि मेरो लागि यदि तपाईँले प्रार्थना गरिदिनुहुन्छ त, के प्रार्थनाको साथ दिन सक्नुहुन्छ भने अझै म अगाडि बढ्नेछौँ। तपाईँले पनि म केही कुरामा हौसला दिनेछौँ, केही कुरामा म सरसल्लाह दिनेछौँ। आज परमेश्वरले मलाई त्यतिकै बाँचाउनु भएको छैन, त्यतिकै आफ्नो राज्यको लागि मलाई डोर्याउनु भएको छैन। जे माभित्र छ त्यो कुरा तपाईँ हजुरभित्र पनि अब हुनुपर्छ। यो दिनमा जे मैले पाएको छु त्यो कुरा हजुरहरू सबैले पाउनुपर्ने अब अवस्था आएको छ। हामी हातेमालो गरौँ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। यदि तपाईँको इच्छा छ भने मलाई बोलाउनुहोस्। हामी उभिने बाद त यो उभिएको ठाउँमा परमेश्वर अब अचम्मको काम गर्नुहुन्छ। मण्डली मण्डलीमा सेलाएको छ छोरा, अब जागृतिको काम गर भन्नुभएको छ परमेश्वरले। अब उत्साहीको काम गर छोरा भन्नुभएको छ। अब म यो काम गर्न म तयारी छु। हजुरहरू तयारी हुनुहुन्छ? यदि तयारी हुनुहुन्छ मलाई बोलाउनुहोस्, हामी मिलेर।
भनेपछि तपाईँ अब जसले जहाँ बोलाए पनि त्यहाँ गएर प्रार्थना सहायता गरिदिन तयार हुनुहुन्छ होइन त?
हजुर म तयारी छु। जसरी भए पनि शान्ति पाओस्, मण्डली जागृति आओस्, मण्डलीमा अब वृद्धि होस्, प्रभुको त्यो राज्य बढ्ने हो नि। प्रभुको राज्य बढ्नु भने हामी स्वर्गको राज्य बढाउने हो नि। स्वर्गको हामीले नागरिकता पाउने हो। स्वर्गको शक्ति प्रभुले सबैमा खोनियोस्, जागृति सबै मण्डलीमा आओस्, सबै मण्डलीले प्रस्ताव गरोस्, सबै मण्डली सुरक्षित होस् भनेर प्रभुको इच्छा यही छ। प्रभु हाम्रो लागि कति रुनुभएको छ, हामी पनि प्रभुको मायाको निम्ति रुनुपर्छ। कहिले उहाँले गरेको प्रेमको निम्ति हामीले सोच्नुपर्ने बाध्यता हुन्छ। अब म धन्यवाद दिन्छु, मेरो लागि प्रार्थना गर्नुभएको छ कति मान्छेले, मेरो दुःखको लागि सहयोग पनि गर्नुभएको छ, मेरो बालबच्चाको लागि सहयोग पनि गर्नुभएको छ। म सबैलाई धन्यवाद दिन्छु। सबै प्रभुकै छोराछोरी हुन्। आज हामी हातेमाले गरेर अब प्रभुको राज्य बढाउँ।